Life in Fukuoka.
फुकुओकामा जीवनयापन। यो फुकुओका सिटीबाट प्रायोजित कार्यक्रम हो।
नमस्ते, ओहायो गोजाइमास। म सरिता। यो लाइफ इन फुकुओका कार्यक्रममा फुकुओकामा बस्दै आउनुभएका नेपालीहरूका लागि सुरक्षित भई आरामदायक जीवनयापनका लागि आवश्यक जानकारीहरू नेपालीमा दिँदै आइरहेकी छु। हरेक हप्ताको बिहिबार यो कार्यक्रम म सरिताको साथ सुन्न सक्नुहुन्छ।
फुकुओकामा जीवनयापन।
आज हामी आमाको दिन अर्थात् मदर्स डे को बारेमा केही कुरा गरौँ। अब आउने आइतबार जापानमा मदर्स डे परेको छ। हरेक वर्ष मेको दोस्रो आइतबार जापानमा मदर्स डे मनाइन्छ। जापानमा यो दिन प्रायःजसो आमालाई रातो कार्नेसिया फुल दिने चलन छ। यस फुललाई आमाको स्वच्छ, करुणामय र सहनशीलताको प्रतीकको रूपमा लिइन्छ। यसैगरी यस दिनमा आमालाई विभिन्न उपहारहरू दिने, लेटर लेखेर दिने वा बाहिर सँगै खान जाने चलन छ। हामी नेपालीहरूको आमाको मुख हेर्ने दिन गएको अप्रिल 23मा परेको थियो। तपाईहरूले पनि त्यस दिन आफ्नो आमालाई फोन गर्नुभयो होला। विदेशमा भए पनि आजकल भिडियो कलको सुविधा भएकोले आमाको मुख हेरेर कुरा गर्न सजिलो अनि रमाइलो भएको छ नि है। मैले पनि त्यस दिन आमासँग भिडियो कलमा आमाको मुख हेरी रमाइलो कुराकानी गरेँ अनि सधैँ चाहिँ विशेष गरी आफू सानो छँदाको आमासँग बिताएका ती पलहरू सम्झेँ। हामीहरू अहिले विदेशमा छौँ, लगनका साथ मेहनत गरी आमालाई प्राउड हुने राम्रो काम गरौँ।
फुकुओकामा जीवनयापन।
आज पनि म फुकुओका सहरले जारी गरेका सूचनाहरू लिएर आएकी छु। पहिलो सूचना रहेको छ Fukuoka city home page support for foreigners सुरु गरिएको बारेमा। फुकुओका सिटीको आधिकारिक होम पेजमा विदेशीहरूलाई सहयोग पुर्याउने हेतुले सपोर्ट फर फरेनर्स साइट बनाइएको छ। तपाईँले खोज्नुहुँदा किवर्डमा फुकुओका सपोर्ट फर फरेनर्स राखी खोज्नुहोला। हजुर, फुकुओका सपोर्ट फर फरेनर्स भनेर टाइप गरी अवश्य यो साइटमा जानुहोला अनि महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्नुहोला। अर्को सूचना रहेको छ जीवनयापन खर्चमा समस्या भएकाहरूका लागि। फुकुओका सिटी काउन्सिलको सोसियल वेलफेयरले कोरोना भाइरसको कारण कामबाट निलम्बित वा बेरोजगारी भई आफ्नो जीवनयापन खर्चमा समस्या भएका व्यक्तिहरूलाई विशेष ऋण सुविधा सम्बन्धी परामर्श प्रदान गर्दछ। सम्पर्क फोन नम्बर 092 791 7266। फेरि एकपटक फोन नम्बर 092 791 7266। यो जानकारी फुकुओका सिटी होम पेजको सपोर्ट फर फरेनर्स साइटमा गएर पनि पाउन सकिन्छ। त्यस्तै अर्को सूचना रहेको छ जापान सरकारले 1 लाख येनको राहत रकम वितरण गर्ने बारे। जापान सरकारले घरेलु खर्चमा मद्दत पुर्याउने हेतुले सबैजनालाई 1 लाख येनको रकम दिने भएको छ। 2020 अप्रिल 27 सम्ममा जापानको बेसिक रेसिडेन्ट रेजिस्टरमा दर्ता भएका विदेशीहरूले आवेदन दिन सक्नेछन्। विस्तृत जानकारीहरू पछि फुकुओका सहरको होमपेजमा राखिनेछ। यो फुकुओका सहरबाट जारी सूचना थियो।
फुकुओकामा जीवनयापन।
यो हप्ताको लाइफ इन फुकुओका कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यदि तपाईको समय मिलेन वा सुन्न पाउनु भएन भने पनि हाम्रो पोडकास्टमा गएर लाइफ इन फुकुओका नेपाली भनेर खोजी तपाईको मिल्ने समयमा सुन्न सक्नुहुन्छ। त्यस्तै ब्लगबाट पनि यो कार्यक्रमको बारेमा जानकारी पाउन सक्नुहुन्छ। अर्को हप्ता फेरि नयाँ जानकारीका साथ म आउने नै छु। जाँदा जाँदै आज अस्मिता आचार्यको तिम्रो मायाले गीत तपाईहरू सबैका लागि राख्दै बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। नमस्ते।